Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. आज म बाइनोमियल थ्योरम यानि 12 क्लासको सेकेन्ड च्याप्टर सुरु गर्न गइरहेको छु। बाइनोमियल थ्योरम यहाँबाट इक्जाममा 2 + 6 यानि 8 मार्क्सको क्वेसन आउँछ, 2 मार्क्सको सर्ट क्वेसन र 6 मार्क्सको लङ क्वेसन। यसमा पढ्नुपर्ने कुराहरू के छ तपाईँलाई बाइनोमियल थ्योरमको बारेमा, त्यसपछि exponential series, logarithmic series, total तीनवटा एक्सर्साइजहरू छन् यो च्याप्टरमा। र यो एउटा इम्पोर्टेन्ट च्याप्टर छ, यसको एप्लिकेसन धेरै हुन्छ म्याथमा र यहाँबाट इन्ट्रान्स एक्जाममा पनि, इन्जिनियरिङको इन्ट्रान्स एक्जाममा पनि क्वेसनहरू आउँछ है। त बाइनोमियल थ्योरम भनेको के हो, यसमा हामी के के कुराहरू पढ्छौँ त सुरुवात गरौँ। पहिला छ बाइनोमियल एक्सप्रेसन भनेको के हो, कस्तो एक्सप्रेसनलाई बाइनोमियल एक्सप्रेसन भन्ने त हेर। An algebraic expression containing two terms is called binomial expression. कुनै त्यस्तो अल्जेब्रिक एक्सप्रेसन जसमा दुईटा टर्म हुन्छ त्यसलाई हामी के भन्छौँ, बाइनोमियल एक्सप्रेसन। इक्जाम्पलको लागि जस्तै मानौँ x plus y, यो एउटा बाइनोमियल एक्सप्रेसन भयो किन दुईटा टर्म छ x र y, बिचमा प्लस वा माइनस हुनसक्छ। A minus 2b एउटा बाइनोमियल एक्सप्रेसन यो पनि भयो। हुनसक्छ x square plus 2y यो पनि बाइनोमियल एक्सप्रेसन हो, इटिसी है। त बाइनोमियल एक्सप्रेसन भनेको an algebraic expression containing two terms. त्यसै गरी के हुन्छ, ट्राइनोमियल एक्सप्रेसन पनि हुन्छ। ट्राइनोमियल एक्सप्रेसनमा के हुन्छ, an algebraic expression containing three terms is called trinomial. Three terms जस्तै x plus y plus z अथवा a plus 2b minus c etc, तिनवटा टर्म्सहरू भयो भने के भन्ने, ट्राइनोमियल एक्सप्रेसन। र इन जनरल जब दुईभन्दा बढी टर्म्सहरू हुन्छ त्यसलाई हामी भन्छौँ multinomial expression. Multinomial expression भनेको in general the algebraic expression containing more than two terms. More than two terms छ भने त्यसलाई मल्टिनोमियल। अब यसमा तिनवटा टर्म्स हुनसक्छ, चारवटा टर्म्स हुनसक्छ, पाँचवटा टर्म्स हुनसक्छ, एनवटा टर्म्सहरू पनि हुनसक्छ, ठिक छ, एनवटा टर्म्स पनि हुनसक्छ। यसलाई मोनोमियल पनि भनिन्छ हामी, यसलाई मोनोमियल पनि भन्छौँ हामी है। त मल्टिनोमियल एक्सप्रेसन भनेको के हो, an algebraic expression containing more than two terms is called multinomial expression. अब त्यसमा तिनवटा टर्म्स, चारवटा टर्म्स, एनवटा टर्म्स हुनसक्छ। जस्तै मानौँ हामीले एनवटा टर्म्स लिन सक्छौँ, x1 plus x2 plus x3 plus dot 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 कहाँसम्म xn। यसमा एनवटा टर्महरू छन्, त्यसलाई हामी के भन्न सक्छौँ, multinomial expression because it contains more than two terms. Okay, clear छ स्टुडेन्ट्स? अब अलिकति हामीले पास्कल ट्रायङ्गलको बारेमा हेरौँ है। पास्कल ट्रायङ्गल्स के हो त, यसको बारेमा हेरौँ। पास्कल ट्रायङ्गल यो खास म्याथमेटिसियनको नाम हो, एउटा फ्रेन्च म्याथमेटिसियन हो ब्लाइस पास्कल। अब त्यसको नामबाट आएको छ पास्कल ट्रायङ्गल। यो पास्कल ट्रायङ्गल के हो अलिकति त्यसको बारेमा हेरौँ। यता हेरौँ, हामीलाई थाहा छ ए प्लस एक्सको पावर 0 कति हुन्छ, 1 हुन्छ। यहाँनिर बाइनोमियल है, बाइनोमियल टर्म लिएको छु, यहाँ दुईवटा term a plus x power 0 लिएको छु नि 1, अनि ए र एक्स भनेको कुनै नम्बरहरू, ए र एक्स भनेको कुनै नम्बरहरू। यदि ए प्लस एक्सको पावर 1 भयो भने के त, सिम्पल ए प्लस एक्स। यदि ए प्लस एक्सको पावर 2 भयो भने के त, हामीलाई थाहै छ ए प्लस बीको होल स्क्वायर है। ए प्लस बीको होल स्क्वायर के हुन्छ त, a square plus 2ax plus x square. Clear छ? ए प्लस एक्सको होल स्क्वायर यो हुन्छ। र ए प्लस एक्सको क्युब कति, ए प्लस एक्सको क्युब त यो पनि थाहा छ तिमीहरूलाई, A cube plus 3 a square x plus 3 a x square plus x cube हुन्छ हैन? हुन्छ। अनि ए प्लस एक्सको पावर 4 भयो भने अब के? ए प्लस एक्सको पावर 4 भयो भने के? अब कसरी गर्ने त? त हेर, यसको आइडिया छ। ए प्लस एक्सको पावर क्युबलाई राम्रोसँग हेर। र एउटा कुरा भनिहालौँ, यो राइट ह्यान्ड साइड जुन छ नि यसलाई हामी के भन्छौँ? एक्सपान्सन। के भन्ने? एक्सपान्सन। कसको एक्सपान्सन? ए प्लस एक्सको क्युब। जस्तै ए प्लस एक्सको होल स्क्वायर, त्यसलाई एक्सपान्सन गर्दाखेरि यो भन्छ हैन, यो हुन्छ। त यसलाई हामी के भन्छौँ? This is the expansion of a plus एक्सको whole square, this is the expansion of a plus एक्सको whole power 1। त राइट ह्यान्ड साइडको जुन एक्सप्रेसन छ त्यसलाई हामी के भन्छौँ? Expansion of left hand side. त यसलाई राम्रोसँग हेर, जस्तै पावरमा 3 छ, त यो जुन पहिलो नम्बर ए छ नि यसको म्याक्सिमम पावर 3 छ। त्यसपछि यसको पावर घट्दै जान्छ एक एकले, जस्तै a cube, a square, a power 1 अनि यहाँनिर ए पावर 0। ए को पावर म्याक्सिमम यानि यो जुन होल पावर 3 छ नि, ए को पावर त्यतिबाट सुरु हुन्छ र एक एकले घट्दै जान्छ कहाँसम्म? ए पावर 0 सम्म। ठिक छ, पहिलो कुरा। अनि यक्सको पावर 0बाट सुरु हुन्छ, जस्तै यहाँनिर यक्स छैन यहाँनिर, त त्यो भनेको एक्स पावर 0 हो। त्यसपछि बढ्दै जान्छ एक्स पावर 1, हेरिरहेको छौ, x power 1, x power 2 अनि म्याक्सिमम कति हुन्छ? X power 3। त यो नियमले हामीले के लेख्न सक्छौँ? ए पावर 4 लेख्न सक्छौँ। ए पावर 4 प्लस अब कोफिसिएन्ट 3 छ, यसमा 3 छ, फर्स्ट र लास्टमा कोफिसिएन्ट के छ? 1 है, यहाँनिर के छ? 1 छ, यहाँनिर के छ? 1 छ, यसमा फेरि 2 छ, यसमा 1 1 छ, तर कोफिसिएन्ट कति आउँछ त्यसको कुरा पछि गरौँला, पहिला यो पावरको कुरा हेरौँ। त ए को पावर 4 त अर्को टर्ममा पक्कै पनि के हुन्छ? ए पावर 3 हुन्छ कि हुँदैन? घट्यो होइन, ठिक छ। अनि यहाँनिर एक्सको पावर 0, अब यहाँनिर एक्सको पावर 1, ठिक छ। अर्को टर्ममा के हुन्छ? ए को पावर घटाइदियो है, ए को पावर घटाउने, एक्सको पावर बढाउने, एक्स स्क्वायर, एक्स पावर 1 थियो 2 भयो। अर्को टर्ममा के हुन्छ? ए को पावर घट्यो 1 अनि एक्सको पावर बढ्यो एक्स क्युब, र अर्को टर्ममा के हुन्छ? ए पावर 0 1 अनि एक्स पावर 4। त ए र एक्सको पावर यही नियमले आउँछ है, राम्रोसँग हेर। ए को पावर म्याक्सिममबाट सुरु गर्ने, घटाउँदै जाने, ए पावर 3 घट्यो a power 2, a power 1, a power 0। अनि एक्सको पावर 0देखि सुरु गर्ने, त एक्स पावर 0 यहाँ 1, यानि यसको मतलब यहाँनिर एक्स छैन। त्यसपछि एक्सको पावर 1 2 3 4, म्याक्सिमम 4 त म्याक्सिमम 4सम्म जान्छ। यो त भयो ए र एक्सको पावरहरू, ए र एक्सको इन्डिसेसहरू। ए र एक्सको पावरलाई के भन्छौँ? इन्डिसेस अथवा एक्सपोनेन्ट पनि भन्छौँ हामी है, एक्सपोनेन्ट। त यो नियमले आउँछ। अब कोफिसिएन्ट के आउँछ त? पहिलो र अन्तिममा त कोफिसिएन्ट 1 1 नै हुन्छ, चाहे जति पनि पावर होस्, पहिलो टर्म र अन्तिम टर्ममा कोफिसिएन्ट 1 1 हुन्छ। क्लियर छ? त्यसपछि यहाँनिर के हुन्छ, यसैको हेल्पले यो लेख्ने हो। यहाँको कोफिसिएन्ट 1 र यहाँको कोफिसिएन्ट 3लाई जोडेर जति आउँछ नि त्यो यसको कोफिसिएन्ट हुन्छ सेकेन्ड टर्मको। बुझिरहेछ? यहाँको कोफिसिएन्ट 1 र यसको 3 जोडेर 4, यहाँनिर के हुन्छ त 3 र यो 3 जोडेर 6, अनि यहाँ यो कोफिसिएन्ट र यसको कोफिसिएन्ट 1 जोडेपछि कति 4, यहाँनिर हुन्छ 4, अनि लास्टको त 1 नै हुन्छ। यो नियमले यो कोफिसिएन्ट आउँछ। फेरि बुझ, पहिलोमा कोफिसिएन्ट 1, लास्टमा कोफिसिएन्ट 1, सबैमा हुन्छ यो। सेकेन्ड टर्मको कोफिसिएन्ट थाहा पाउनु छ भने 3 वाला हेर्ने, 1 + 3 4, 3 + 3 6, 3 + 1 4 अनि लास्टको 1। त यो नियमले यसको एक्सपान्सन लेख्न सक्छौँ। एउटा अझै लेखेर हेरौँ, ए प्लस एक्सको पावर 5 है, ए प्लस एक्सको पावर 5। त पहिला पावर कुन नियमले जान्छ त्यो हेरौँ। पावर 5 छ त ए को पावर 5, एक्सको पावर 0, त्यसपछि ए को पावर घट्यो, एक्सको पावर बढ्यो, एक्स पावर 0 त यहाँ एक्स पावर 1, त्यसपछि ए को पावर घट्यो 3, त त एक्सको पावर बढ्यो एक्स स्क्वायर, फेरि ए को पावर घट्यो एक्स क्युब, एक्स बढ्यो, अनि फेरि ए को पावर घट्यो। त कहाँनिर लेखौँ ल, यहीँनिर लेखौँ ए एक्स पावर 4, अनि लास्टमा के हुन्छ एक्स पावर 5। क्लियर छ? फेरि हेरिहाल एकचोटि, ए पावर 5, त a power 5, a power 4, a power 3, a power 2, a power 1, a power 0, that is 1। यहाँनिर एक्स हुँदैन, x power 0, x power 1, x power 2, x power 3, x power 4, x power 5। अब कफिसियन्ट के के हुन्छ त्यो हेर, एकदम इजी छ। पहिलो र अन्तिम कफिसियन्ट 1 1, र यहाँनिर के हुन्छ कफिसियन्ट, त यो 1 र यसको 4, यो कफिसियन्ट 1 र 4, 1 प्लस 4 5, 4 प्लस 6 10, 6 प्लस 4 10, 4 प्लस 1 5, अनि लास्टमा 1। यही हो कफिसियन्ट। त्यसको मतलब ए प्लस एक्सको पावर 5 थाहा छ, त म अब यसको हेल्पले के लेख्न सक्छु, ए प्लस एक्सको पावर 6। अब ए प्लस एक्स पावर 6 को एक्सपान्सन थाहा छ भने त्यहाँबाट म के लेख्न सक्छु, ए प्लस एक्सको पावर 7 को लेख्न सक्छु। यसरी यसलाई कन्टिन्यू गर्नु हो भने जतिसम्म पनि हामी लेख्न सक्छौँ। अब यो कफिसियन्टहरूलाई, यो जुन एक्सपान्सन छ, यो कफिसियन्टहरूलाई हामीले मात्रै नोट गर्ने हो भने त्यसलाई भनिन्छ पास्कल्स ट्रायङ्गल। कफिसियन्टहरूलाई मात्रै नोट गर्ने, and that is called Pascal's triangle. कसरी त यहाँ आएर पहिलो जुन यो थियो नि ए प्लस एक्स पावर 0 को 1, यसको कफिसियन्ट 1 हो है, त यहाँनिर हेर 1 लेख्यौँ। त्यसपछि हेर ए प्लस एक्सको पावर 1, दुईवटा कफिसियन्ट 1 1, त एउटा 1 यता लेख्ने, एउटा 1 यता लेख्ने। क्लियर? अब ए प्लस एक्सको जुन होल स्क्वायर छ, ए प्लस एक्सको जुन होल स्क्वायर छ त्यसमा तिनवटा कफिसियन्ट 1 2 1, त हेर एउटा 1 यता लेख्ने, अनि 1 र 1 जोडेर 2 लेखिदिने, अनि एउटा 1 यता लेखिदिने। क्लियर? यो कसको कफिसियन्टमा आउँछ, ए प्लस एक्सको होल स्क्वायर। हेर फर्स्टमा 1, लास्टमा पनि 1, बिचमा के त यो र यो जोडेपछि 2। अब मानौँ ए प्लस एक्सको क्युब, ए प्लस एक्सको क्युब, त हेर फर्स्टमा त 1 लेख्नै पर्यो, यता अलिकति बढाएर यता लेख्ने 1, अनि 1 प्लस 2 3, 2 प्लस 1 3, अनि लास्टमा के हुन्छ त 1। सक्यो। फर्स्टमा 1, लास्टमा 1, त्यसपछि 1 प्लस 2 3, 2 प्लस 1 3, लास्टमा 1। त यही त हो 1 3 3 1। हेर त 1 3 3 1। क्लियर छ? ओके, यदि ए प्लस एक्सको पावर 4 लेख्नु छ त हेर फर्स्टमा 1 लेखिदेऊ, अनि यो दुइटा जोड, अब 1 प्लस 3 4, 3 प्लस 3 6, 3 प्लस 1 4, अनि लास्टमा फेरि 1। हेर कति इजी छ, फर्स्टमा 1, लास्टमा 1, 1 प्लस 3 4, 3 प्लस 3 6, 3 प्लस 1 4, लास्टमा 1। अब ए प्लस एक्सको पावर 5 लेख्नु पर्यो त फेरि यहाँनिर एउटा 1 देऊ, यहाँनिर 1 देऊ, अब 1 प्लस 4 5, 4 प्लस 6 10, 6 प्लस 4 10, अनि 4 प्लस 1 5, अनि फेरि 1। अनि यसरी यो बढ्दै जान्छ जहाँसम्म हामी लेख्न सक्छौँ है, जहाँसम्म पनि हामी लेख्न सक्छौँ। त this type of triangle is called Pascal's triangle. यो जुन प्याटर्न आयो नि, ट्रायङ्गल टाइपको प्याटर्न छ हेर न, त्यसैले यसको नाम के राखेको छ, पास्कल्स ट्रायङ्गल। यो कसले निकालेको हो त, पास्कल्सले। ठिक छ। त this pattern is called Pascal's triangle. यो जुन प्याटर्न छ यसलाई के भन्ने हो, पास्कल्स ट्रायङ्गल। त यो प्याटर्न हेरेर हामी सबै फर्मुला लेख्न सक्छौँ। जस्तै ए प्लस एक्सको पावर 0 त 1 भयो, ए प्लस एक्सको पावर 1 त ए प्लस एक्स, यो कफिसियन्टहरू हो। अब बाँकी पावर त कसरी आउँछ त्यो त मैले भनि नै सकेँ। यो भनेको ए प्लस एक्सको होल स्क्वायर हो। त सुरुमा a square plus 2ab plus b square, अनि सुरुमा यो के हो त ए प्लस एक्सको क्युब गर्दाखेरि a cube plus 3a square x plus 3a x square plus x cube and so on. I hope तिमीहरूले यो पास्कल्स ट्रायङ्गल बुझेको होला।